ओहो, त्यसो महानुभाव, ल तोप राखिएको रहेछ। यो भर्खरैको यो साँगुरीगढीमा तोप राखिएपछि म यहाँ आइपुगेको छु। दर्शक महानुभाव, यो अत्यन्त ऐतिहासिक र अत्यन्त यो तोपको बारेमा म यहाँ उल्लेख भएको चिज देखाउँछु। साँगुरीगढीमा यसरी तोप, जोडी तोप राखिएको छ। दर्शक महानुभाव, अब चाहिँ साँच्चै इतिहास र ऐतिहासिकताको बारेमा यो यहाँलाई जानकारी गराएँ। तोप कस्तो हुन्छ धेरैलाई थाहा नहुन सक्छ। आज साँगुरीगढीमा तोप बनेपछि, तोप राखेपछिको परिवर्तन देख। पुरानो सेनाहरू यसरी यो ठाउँमा यसरी हिँड्थे अरे पहिला, र यसको स्मरण गरेर त्यही खालको ड्रेसमा राखिएको छ। तोप भने के हो?
तोप भनेको यो पहिला राजाको जमानामा यहाँ बसेर पर उयो
के हान्थ्यो?
त्यो ठाउँमा त पुग्यो होइन।
अन्त कस्तो लाग्यो काकी भन्नु त साँच्चै है, डाँडा काँडा होइन,
कति राम्रो छ त अन्त अन्त वरिपरि यहाँबाट सबै ठाउँ देखिँदो रहेछ।
अनि
तोप परे,
तोपै हो त्यो, है।
तोप परे भन्छन् खै
त्यो के गर्ने हो त्यो?
खै त्यो युद्ध गर्दाखेरि यस्तो ठिसुङ हान्ने। खै त्यो त के पो भन्नुहुन्थ्यो अघि दिदी? ए तोप परे,
तोप है।
अब हाम्रो पास्टमा यस्तो यस्तै युद्धहरू लडेको थियो, यस्तो यस्तै ठाउँबाट भन्ने बुझियो। यो तोपहरू चाहिँ त्यसकै उदाहरण होला होइन। यतैबाट तोपले कतातिर ताकेर हानेको होला।
आर्टिलरीहरू देख्नुभएको छ यहाँनिर। यसको पनि फाल्टै, अब यसको पनि फाल्टै स्टोरी होला।
यो चाहिँ ल भन त, यो के रहेछ यो चाहिँ? ल ठ्याक्कै यो चाहिँ के होला क्या प्रमेश? ल
नेपालीमा तोप, इङ्ग्लिसमा क्यानन।
अनि
तोप चाहिँ अब पहिला ऐतिहासिक खोइ के थियो त्यो चाहिँ मलाई पनि राम्ररी त थाहा छैन, तर पहिला वार चल्दाखेरि चाहिँ अब पहिलाको पुर्खाहरू चाहिँ त्यसरी अब लडाइँ गर्थ्यो अरे।
यहाँ डाँडामा बसेर लडाइँ गर्थ्यो है।
त्यो
ओहो, अनि यो के रहेछ यहाँ?
राम्रै लाग्यो। के भन्नु,
यहाँ तोप रहेछ पुर्खाहरूको।
साँगुरीगढी एकदमै राम्रो लाग्यो। यो चाहिँ हाम्रो फुस्रे श्रम संस्कृति पदमार्ग होइन हुँदै यहाँ चाहिँ हाइकिङ गरेर आउँदा चाहिँ एकदमै राम्रो रोड पनि छ। र यहाँ चाहिँ म धेरै पहिले आएको थिएँ, त्यतिखेर आउँदा चाहिँ जङ्गल झाडी थियो भने अहिले चाहिँ धेरै व्यवस्थित भएको रहेछ। र यहाँ विशेष तोप राखिएको रहेछ। यहाँ चाहिँ अब पहिले यहाँबाट होइन अब यो नेपाल एकीकरण
नेपाल एकीकरण गर्दाखेरिको एउटा गढी
गर्दाखेरिको समयमा गढी भनेर थाहा थियो। र यहाँ चाहिँ अब यसरी यो तोपबाट नै होइन यहाँ युद्ध गर्दाखेरि यहाँ बसेर चाहिँ तल दुश्मनहरूलाई एट्याक गर्ने ठाउँ।
एट्याक गर्ने
यहाँ के रहेछ भन्दा पनि हाम्रो यो अब के भन्नु हो, यो हाम्रो ऐतिहासिक के भन्नु गढी होला नि होइन यो।
ऐतिहासिक गढी।
अब त्यही भएर पनि होला विशेष गरी अब यहाँ।
तपाईँले कुनै गढीहरूमा तोप देख्नु भएको थियो? नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म यतिखेर चाहिँ ऐतिहासिक साँगुरीगढीमा जाँदैछु। साँझ साँझ परेको छ। यो क्रममा चाहिँ यो एउटा ऐतिहासिक साँगुरीगढी जाने क्रममा आज मेरो फ्यामिली नै छन् यहाँनिर, र यहाँ हुँदै अब हामी यता जान्छौँ। र साँगुरीगढीको यो महानुभाव है, र यो एउटा ऐतिहासिक साँगुरीगढी साँच्चै सुन्दर पर्यटकीय गन्तव्य, धनकुटा जिल्लाको भेडेटारदेखि केही पश्चिमपट्टि रहेको यो सुन्दर साँगुरीगढी यहाँले देखिरहनु भएको छ। अब म यहाँलाई साँगुरीगढी नै पुऱ्याएर आज यहाँको बारेमा जानकारी दिनेछु, मसँगै रहनुहोला। र एउटा पर्यटकीय क्षेत्र र ऐतिहासिक क्षेत्र पनि हो यो। र यहाँबाट धरान देखिन्छ। नेपालको पूर्वमा चाहिँ एकीकरण गर्ने क्रममा यसरी यो गढी बनेको भन्ने कुरा छ। साँझ साँझ परेको छ। घाँस ल्याउनु भयो? कहाँबाट ल्याउनु भयो? यहीँ काट्नुभयो?
यहीँ काट्नु
यो केलाई हो यो घाँस चाहिँ?
गोरु बाख्रालाई खान्छ त।
यो खान्छ? ओहो लु है त, कहाँ लानुपर्ने?
हामी गाउँमा
यतातिर कुन गाउँ?
गोर्खाली
गोलखाडी भनेको त कता भयो?
यता पर।
यता नि?
हजुर,
कति टाढा यहाँबाट?
नजिकै छ है। ल धन्यवाद। उहाँहरू घाँस काट्दै हुनुहुँदो रहेछ। अब भने म यता जाँदैछु। आज खास गरेर चाहिँ मेरो परिवारको टिम छ, त्यो टिमसँग म उनीहरूको पनि अनुभव सेयर गर्छु। पछाडि आउँदैछन्, म चाहिँ अगाडि अगाडि जाँदैछु। ल यो खुड्किलो निकै जीर्ण भइसकेको रहेछ। अब चाहिँ यो मर्मत गर्नै पर्ने बेला भएछ र यो मर्मत गर्दा पनि समस्या नै हुन्छ कि पानी गाह्रो छ यहाँ है। पानी नहुँदाखेरि चाहिँ एउटा यस्तो अवस्था सिर्जना हुन्छ जुन योहरू राम्रो क्युरिङ नहुँदाखेरिको यो परिणाम हो। र भर्खरै चाहिँ पुस 27 गते पृथ्वी जयन्ती, राजा पृथ्वीनारायण शाहको जुन पृथ्वी जयन्ती मनाउँदाखेरि यहाँ चाहिँ पदमार्ग धरानको फुस्रेबाट श्रम संस्कृति पार्क हुँदै यो टोली यहाँ आएको थियो। र यहाँदेखि चाहिँ पदमार्ग यो पदयात्रा भएको थियो। पदयात्राको अन्त्य चाहिँ पाखरीबासमा भएको थियो। र यो चाहिँ प्राचीन स्मारक तथा पुरातात्विक सम्पदालाई नष्ट गरेमा र चोरी भएमा वा अन्य कुनै किसिमको भएमा 1 लाखसम्म जरिवाना, 15 वर्षसम्म कैद भन्ने सूचना पनि यहाँ उल्लेख गरेको रहेछ। अब चाहिँ म गढी जाँदैछु, ठ्याक्कै साँगुरीगढी। धेरै दिनपछि आज यहाँ आइपुगेको छु। यसपटक यहाँ केही तोप पनि राखिएको भन्ने कुरा छ। हेरौँ के रहेछ। ल साँगुरी गढीको ऐतिहासिकताबारेमा यहाँलाई यो जानकारी गर्नेछु। गढी तथा एकीकरण पदमार्ग। यो चाहिँ धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिका 6 भेरेटारबाट 3 किलोमिटर पश्चिममा रहेको छ र 1400 मिटरको उचाइमा पहाडको चुच्चोमा अवस्थित यो स्थान। यहाँबाट मौसम खुलेको बेला धरान यस्तो देखिन्छ है। संरचना यस्तो छ। म यता लिएर जाँदैछु, यो साँगुरीगढी प्रवेश गराउँदैछु दर्शक महानुभाव। अब चाहिँ ल ओहो दर्शक महानुभाव, ल तोप राखिएको रहेछ। यो भर्खरैको यो साँगुरी गढीमा तोप राखिएपछि म यहाँ आइपुगेको छु दर्शक महानुभाव। यो अत्यन्त ऐतिहासिक र अत्यन्त यो तोपको बारेमा म यहाँ उल्लेख भएको चिज देखाउँछु है। यो एउटा दस्तावेज पनि हो। श्री भीमदल गणका गणपति प्रमुख सेनानी गणेश थापाको संयोजकत्व साँगुरीगढी गाउँपालिका तथा निम्नलिखित व्यक्तिहरूको आर्थिक तथा प्राविधिक सहयोगमा निर्मित दुईवटा तोपहरू ऐतिहासिक साँगुरीगढीमा स्थापना गरी साँगुरीगढी गाउँपालिका अध्यक्ष श्री जितेन्द्र राईज्यू तथा श्री नम्बर 2 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी श्री दिलविक्रम सुब्बाज्यूबाट संयुक्त रूपमा समुद्घाटन सुसम्पन्न भयो भनेको छ है। र यो तोप गजबको बनेको रहेछ हेर्दा। यो दुइटै त्यही बेहोरा लेखिएको छ र भर्खरै चाहिँ यो तोप यहाँ राखिएको हो दर्शक महानुभाव। यो चाहिँ मजाले सिमेन्ट जाम गरिएको रहेछ। साँगुरी गढीमा यसरी तोप जोडी तोप राखिएको छ दर्शक महानुभाव। अब चाहिँ साँच्चै इतिहास र ऐतिहासिकताको बारेमा यो यहाँलाई जानकारी गराएँ। तोप कस्तो हुन्छ धेरैलाई थाहा नहुन सक्छ। आज साँगुरी गढीमा तोप बनेपछि, तोप राखेपछिको परिवर्तन देखाएँ। र यहाँ देखाउँ, मेरो परिवार र मेरो टिम आउँदैछ। यो ऐतिहासिक साँगुरीगढी एकीकरण मार्ग पदयात्रा 2081 राष्ट्रिय एकता दिवस भनेर भनेको छ। र यसरी चाहिँ पुरानो तपाईँको कस्तो भने यो चाहिँ पुरानो सेनाहरू यसरी यो ठाउँमा यसरी हिँड्थे अरे पहिला र यसको स्मरण गरेर त्यही खालको ड्रेसमा राखिएको छ। यतिखेर मुकुम पनि आइपुगेछ है साँगुरीगढी। जिया गर्नुहोस् यहाँ यता पर पल्लोपट्टि जानुहोस्, पल्लोपट्टि। ल तोप छ त्यहाँ है। मेरो छोरी मुकुम आङ्ला, यता गरी मेरो माइली बहिनी मुक्कु, फेरि यसको नाम कमला है। र तोप स्थापित गरिएको रहेछ, अत्यन्त राम्रो छ यो तोप। इतिहासमा पहिलो। बेबी टेक्नुहुन्न है, ल जिया गर्नुहोस्। यता गएर जिया गर्नुहोस्, पल्लोपट्टिबाट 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 है। ल ल मुकुम पूजा गर्दै अह ल है। ल यो चाहिँ एउटा यतिखेर चाहिँ यो साँगुरीगढीमा यो यता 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 यहाँ मेरो परिवार, मेरो कान्छी बुहारी, उता मेरो काकी है, अनि फेरि अर्को कान्छी बुहारी। आज साँगुरीगढी आइपुगेका छौँ। काकी लो यो तोप पनि राखेछन् है। ल हेर्नुहोस् है, साँगुरीगढी संयकहरूको माङ्गे नायक भन्छ लिम्बूहरूमा चाहिँ। ल यस्तो छ साँगुरीगढी, अहिले यति सुन्दर भएको छ। अत्यन्त सुन्दर, अत्यन्त चाहिँ ऐतिहासिक। अब यो तोपले बनाएको छ, यो तोप निर्माण गरेर राखिएको रहेछ। हुन त यो पुरानो तोपको मोडलमै रहेको छ। गोल्डन तोप राखिएको छ, सुनौलो तोप राखिएको छ। र यहाँदेखि चाहिँ पारी सुलीकोट, यो चाहिँ तपाईँको चाहिँ साँगुरीगढी है। यसरी चाहिँ हामी आज साँगुरीगढीमा पनि आइपुगेका छौँ। साँगुरीगढीको विशेषता, महत्त्व र ऐतिहासिकता यस्तो छ है।
यहाँ हेर्नु न, मान्छे नै नचिन्ने तोप मात्रै आएछ यहाँ।
आज मेरो परिवारको इन्जोय छ यहाँ है। हाम्रो यो चाहिँ ठुलिना हो। यिनीहरूलाई आज साँगुरीगढी ल्याइपुगेको छु। कस्तो लाग्यो?
रमाइलो एकदम।
के रहेछ यहाँ?
यहाँनिर एकदम राम्रो राम्रो तोप।
उ त्यो चाहिँ के रहेछ? उ त्यो तोप भने के हो?
तोप भनेको यो पहिला राजाको जमानामा यहाँ बसेर पर उयो
के हान्थ्यो?
के हान्नु भयो? भिडन्त गर्ने ठाउँ,
के हो भिडन्त भनेको?
युद्ध।
ए युद्ध गर्ने। मेरो बहिनीले जानेको यति है। हुन्छ, यो युद्ध गर्ने ठाउँ नै हो। र यता मेरो काकी हुनुहुन्छ। काकी पहिला आउनु भएको थियो यहाँ?
म त जान्दिनँ, आएकै थिइनँ।
कस्तो लाग्यो यो ठाउँ साँगुरीगढी?
राम्रो लाग्यो मलाई त,
तपाईँ मौन बुदुकमा जन्मेर खाम्नेरा पुग्नुभयो, अनि खाम्नेराबाट आज कता कता पुग्यो पुग्यो, कहिले यता आएको थिएन।
राम्रो लाग्यो। अन्त अन्त यस्तो ठाउँमा त पुग्यो होइन,
अन्त कस्तो लाग्यो काकी भन्नु त साँच्चै है, डाँडा काँडा होइन?
कति राम्रो छ त अन्त। अन्त वरिपरि यहाँबाट सबै ठाउँ देखिँदो रहेछ, कति राम्रो।
अनि ऊ हुँदा त खुल्ला हुन्छ, धरान देखिन्छ। आज धरानमा हुस्सु लागिरहेछ भर्खर है।
अन्त एकदमै।
भनेपछि साँगुरीगढी सुन्नु चाहिँ भएको थियो काकी?
खै अब साँगुरी डाँडा त भन्थ्यो, कता साँगुरी कता के।
आज आइपुग्नु भयो हाम्रो कान्छी काकी, आज आइपुग्नु भयो है।
आज आइपुगेँ, राम्रो लाग्यो।
राम्रो लाग्यो नि त? हस्। र कान्छी बुहारी, अनि कान्छी कस्तो लाग्यो साँगुरीगढी?
मलाई त लाग्छ खै। खै फर्स्टचोटि आएको, राम्रो लाग्यो लाग्नु चाहिँ।
साँगुरीगढी भनेर थाहा थियो कि साँगुरी डाँडा भनेर थाहा थियो
खै गढी भन्ने सुनेको थिएँ मैले त।
है? आज यो हाम्रो पारिवारिक घुमघाम होइन, रमाइलो छ नि।
रमाइलो छ।
यो उ त्यो के अरे कान्छी, त्यो
तोप अरे,
तोपै हो त्यो है?
तोप अरे भन्छन्। खै
त्यो के गर्ने हो त्यो?
खै त्यो युद्ध गर्दाखेरि यस्तो ठिसुङ हान्ने।
हो, हाम्रो कान्छीले सही कुरा भने। हाम्रो फेरि यता मेरो माइला ज्वाइँ भिडियो खिच्ने व्यस्त हाम्रो कान्छी बुहारी, अर्को कान्छी बुहारी। फेरि बुहारी कस्तो लाग्यो?
मलाई के राम्रै लाग्यो दाजु।
राम्रै लाग्यो? यो के हो अरे यो चाहिँ?
खै त्यो त के पो भन्नुहुन्थ्यो अघि दिदी? ए तोप अरे।
तोप है। पहिला आएको थियो?
आज फर्स्ट टाइम आएको।
फर्स्ट टाइम है। ओके ल, आज सबैजनासँग हामी यसरी रमाइलो गर्दैछौँ। यता मेरो भान्जाहरू पनि छन् होइन। आज मेरो फ्यामिली परिवार छ यहाँ, अनि यिनीहरू फोटो खिच्न व्यस्त। सिकुम कस्तो लाग्यो?
ए हजुर, हेलो, ठिकै ठिकै।
के लाग्यो यहाँ चाहिँ? ठिकै ठिकै चाहिँ के लाग्यो? यो चाहिँ सिक्कुम कुरुमभङ, मेरो
यहाँ अब यहाँ अब हाम्रो पास्टमा यस्तो यस्तै युद्धहरू लडेको थियो यस्तो यस्तै ठाउँबाट भन्ने बुझियो। यो तोपहरू चाहिँ त्यसकै उदाहरण होला होइन। यतैबाट तोपले कतातिर ताकेर हानेको होला,
कता ताकेर हाने होला
विजयपुरतिर होला अरे।
है
अर्को साम्राज्य अब यहाँको नजिक भनेको विजयपुरै हो नि त होइन।
है।
हो त्यही भएर पनि म आजभन्दा अगाडि आएको थिइनँ।
भनेपछि सिक्किम आएको थिएन पहिला है?
हजुर हजुर, पहिलोपल्ट।
पहिलोपल्ट आयो। अनि यो पनि देखेको थिएन पहिला।
अह, राम्रो रहेछ, थाहा थिएन मलाई।
यति राम्रो ठाउँ छ भनेर थाहा थियो? अब आउने हो।
अब आउनुपर्छ जरुर।
यो चाहिँ एउटा लिम्बूहरूको ऐतिहासिक स्थल पनि हो है।
ए, यो लिम्बूकै पो हो?
लिम्बू संज्ञकहरूको गढी हो यो है।
ए, संयोगहरूको? ए
यो संज्ञक हाङले पहिला राज्य गरेको भनेर दाबी गर्छन् होइन। अनि योबाट चाहिँ नेपाल एकीकरण गर्दा पृथ्वीनारायण शाहले के गरिरहेको छ, त्यो पर फोटो देखाएको छ, सेनाहरू झरेको हो, त्यस्तो गोर्खा सेनाहरू आएर चाहिँ नेपाल एकीकरण गरेको भन्ने कुरा छ होइन।
ए,
जस रमाइलो ठाउँ छ। सिक्किमलाई चाहिँ पर्सनल्ली आज यो ठाउँमा आइपुग्दा चाहिँ आफूलाई कस्तो खालको चाहिँ फिल भयो?
मलाई अब कस्तो नयाँ कुरा जानेको जस्तो भयो। अब थाहा नभएको कुरा हो नि त यो त। अब संयोगहरूको गढी, अब संयोगहरू लिम्बू नै हो, तर उनीहरूले पनि राज गर्थे, त्यस्तोहरू थाहा थिएन नि त। अब मेरो आफ्नै साथी सहयोग छ, मलाई थाहा थिएन क्या उनीहरूको ब्याकग्राउन्ड त्यस्तो हो रहेछ।
लास्टमा यस्तो तोप सोप राखेर छ होइन। अनि भनेपछि सिक्किमको यो कहाँ हो थाहा छ?
हजुर,
पञ्चकन्या गढी सिक्किमको है, थाहा छ नि है।
ए अँ, हो नि, हो।
लिम्बूहरूको चाहिँ थरगत रूपमा त्यो खालको माङ्गे नायक हुन्छ, यो उनीहरूको माङ्गे नायक हो होइन, गढी हो। र अब सिक्किम यो यस्तो ठाउँमा चाहिँ सानो बच्चाहरू अथवा इतिहास पढाउँदा केटाकेटीहरू यस ठाउँमा घुमाउनु ल्यायो, यो विद्यार्थीहरू चाहिँ टुरमा ल्याउँदाखेरि कति नलेज गेन गर्छन् उनीहरूले
त्यो चाहिँ एकदम अहिलेको अवस्था हेरिकन त्यो चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो देखेँ मैले, किनकि अब हामीलाई नै थाहा छैन हाम्रो अतीत कस्तो थियो के थियो होइन। अब त्यो चाहिँ सबैले जान्नुपर्छ र अतीतहरू हाम्रो पास्टहरूलाई चाहिँ हामीले प्रिजर्भ गरेर राख्नुपर्छ जस्तो लाग्छ मलाई।
है। ओके, thank you. यो चाहिँ मेरो भान्जा सिक्किम कुरम्बङ। र यता अर्को एउटा भान्जा छ फेरि, भान्जाको नाम आफै भन्ने,
मेरो नाम चाहिँ प्रमिस लिम्बू हो।
प्रमिस इमसङ इमहाङ है।
हजुर, इन्सक यहाँ
कस्तो लाग्यो आज यो साँगुरीगढी
रमाइलो ठाउँ रहेछ।
है?
हजुर, आज मेरो फर्स्ट टाइम हो।
कहिले पहिला आएको थियो? फर्स्ट टाइम आउँदा यस्तो रमाइलो लाग्यो।
हजुर,
भनेपछि यो ठाउँ चाहिँ ऐतिहासिक हिस्टोरिकल हिसाबमा भने कति चाहिँ महत्त्वपूर्ण र इम्पोर्टेन्ट रहेछ यो?
धेरै नै इम्पोर्टेन्ट देखाउँछ, जस्तै कि आर्टिलरीहरू देख्नुभएको छ यहाँनिर। यसको पनि फाल्टै, अब यसको पनि फाल्टै स्टोरी होला।
यो चाहिँ ल भन त, यो के रहेछ यो चाहिँ? ल ठ्याक्कै यो चाहिँ के होला क्या प्रमिस? ल
नेपालीमा तोप, इङ्ग्लिसमा क्यानन।
अनि
यसले चाहिँ धेरै नै हिस्टोरी बोकेको होला, किनभने अहिलेसम्म यो सबै सही सलामतै छ भनेपछि यसले वारमा धेरै नै हेल्प गरेको थियो।
भनेपछि पहिला पढेको थियो यस्तो तोप हुन्छ भनेर
पहिला स्कुल चाहिँ पढेको क्लास हुँदै।
है, आज यहाँ देखियो है, कतिको खुसी लाग्यो
हजुर, धेरै नै खुसी लाग्यो देखेर।
है। ओके, thank you. यो चाहिँ मेरो भान्जा मिस। र यहाँ यो चाहिँ मेरो माइली बहिनी मुक्कु, यसको नाम चाहिँ कमला है। अलि यो छुची पनि छ। कस्तो लाग्यो तँलाई चाहिँ है?
राम्रो लाग्यो। जस अब पर्यटकीय क्षेत्र रहेछ, राम्रो छ, मान्छेहरू घुम्नु आउँदो रहेछ। अब हामी नआएको ठाउँमा आज फर्स्टचोटि आउँदा रमाइलो लाग्यो।
है, कहिले घुम्न आएको थिएन
पहिला आएको थिइनँ यहाँ त, तोप अब तोप पहिला पढेको मात्रै थियो, आज चाहिँ प्रत्यक्ष देख्नु पाउँदा खुसी लाग्यो, यस्तो हुँदो रहेछ भनेर थाहा पाइयो।
है? है, भनेपछि के रहेछ यो तोप चाहिँ?
हजुर, तोप चाहिँ अब पहिला ऐतिहासिक खोइ के थियो त्यो चाहिँ मलाई पनि राम्ररी त थाहा छैन, तर पहिला वार चल्दाखेरि चाहिँ अब पहिलाको पुर्खाहरू चाहिँ त्यसरी अब लडाइँ गर्थ्यो अरे, त्यो चाहिँ सुनेको थियौँ।
यहाँ डाँडामा बसेर लडाइँ गर्थ्यो है।
अब अहिले त अब यहाँ गरिराखेको रहेछ यस्तो खालको तोपहरू। जे होस्, खुसी लाग्यो यहाँ आउनु पाउँदा आज।
है, ओके, thank you. चाहिँ माइली बहिनी मेरो है। यता छ फेरि मेरो छोरी मुकुम। कस्तो लाग्यो तपाईँलाई
नाइस, राम्रो।
है? अनि के के रहेछ त यहाँ, के के देख्नु? यसलाई के भन्छ अरे?
तोक।
तोप। अनि इङ्ग्लिसमा के भन्छ दादाहरूलाई सोध्नुहोस् त।
सिक्किम दादा, सिक्किम दादा, क्यानन
क्यानन।
ओहो, अनि यो चाहिँ के गर्दा चाहिन्छ अरे?
चाहिँ राजाहरूले दुश्मन आयो भनेर हान्नुहुन्छ।
वार है। यसरी बच्चाहरूले पनि यो नलेज पाउँदो रहेछ। र चक्का सहितको तोप यसरी आइपुगेको छ। र अलि दिनपछि गोर्खा चौतारीमा पनि यस्तै तोप राख्ने कुराहरू सुनिरहेको भनिरहनु भएको छ। र मुकुमको यो अनुभव पनि मैले यहाँलाई सुनाएँ। मुकुमले के भन्न खोजिरहेको छ? मुकुम के भन्नुहुन्छ?
अनि यो चाहिँ तोक हो नेपालीमा तोक, अनि यो चाहिँ तोप, अनि क्यामल हो यो क्यामल।
तोप, तोप, तोप। अह अँ अँ
अनि दादाहरूले भनेर मात्रै मैले ठन्डा सुने।
है,
म सानो बच्चा हो थियो। यहाँ म्याजिक छ क्या गाइस, मेरो बत्ती बल्छ कि।
अह
अनि यहाँ छेउमा उता झन्डा पनि छ, उता भगवान पनि
झन्डा पनि छ यहाँ। हजुर हजुर।
ऊ एरोप्लेन गाइस,
एरोप्लेन पनि माथि गइरहेछ अरे मुकुमले भनेको है। कतै है, खोइ कहाँ हो, म त देख्दै देख्दिनँ है।
हामी माथि छौँ नि त, त्यही भएर माथि छौँ, त्यही भएर देखेको कि गाइस। साथी।
चाहिँ मेरो अर्को एउटा भाइ भाग्दैछ पर है, सोध्छ दाइले भनेर। मेरो जेठा ज्वाइँ कुङ्बा भन्छौँ हामी चाहिँ ज्वाइँलाई। कस्तो लाग्यो कुङ्बा आज साँगुरीगढी?
राम्रै लाग्यो।
के रहेछ यहाँ?
के भन्नु,
तोप छ रहेछ।
तोप छ है।
तपाईँ आउनु भएको थियो पहिला?
फर्स्ट टाइम आएको।
होइन, अनि तपाईँ यहाँ हुँदा नि कहिले आउनु भएको थिएन?
थिएन, सुनेको चाहिँ थिएँ तर आएको चाहिँ थिइनँ।
सुन्नु भएको थियो है। यता हाम्रो जीवन आङ्ला, कस्तो लाग्यो?
हजुर, एकदम रमाइलो लाग्यो।
के रहेछ यहाँ यस्तो?
यहाँ तोप रहेछ पुर्खाहरूको याक्कै ल
छतरे पानलाई बात न
सतरे है भनेर।
हिक्थरे चक्लिछ बा ठाउँ
एकदम नुबा ठाउँमा रहेछ, पुरानो पुर्खालीहरूको लडाइँ गर्ने किल्ला रहेछ।
गर्ने ठाउँ किल्ला।
त्यो भएर आज पहिलो फर्स्ट टाइम आएको।
ओके, यो टिम हामी यहाँ आइपुगेका छौँ। यो साँगुरीगढी, यो पछाडिको चाहिँ को? ल यतिखेर चाहिँ टिना मसँग। कस्तो लाग्यो आज टिना?
राम्रो साँगुरीगढी एकदमै राम्रो लाग्यो। यो चाहिँ हाम्रो फुस्रे श्रम संस्कृति पदमार्ग होइन हुँदै यहाँ चाहिँ हाइकिङ गरेर आउँदा चाहिँ एकदमै राम्रो रुट पनि छ। र यहाँ चाहिँ म धेरै पहिले आएको थिएँ, त्यतिखेर आउँदा चाहिँ जङ्गल झाडी थियो भने अहिले चाहिँ धेरै व्यवस्थित भएको रहेछ। र यहाँ विशेष तोप राखिएको रहेछ। यहाँ चाहिँ अब पहिले यहाँबाट होइन अब यो नेपाल एकीकरण
नेपाल एकीकरण गर्दाखेरिको एउटा गढी
गर्दाखेरिको समयमा गढी भनेर थाहा थियो। र यहाँ चाहिँ अब यसरी यो तोपबाट नै होइन यहाँ युद्ध गर्दाखेरि यहाँ बसेर चाहिँ तल दुश्मनहरूलाई एट्याक गर्ने ठाउँ भनेर सुनेको चाहिँ थिएँ।
एट्याक गर्ने,
तर आज चाहिँ हामीले प्रत्यक्ष तोप पनि हेर्न पायौँ र एकदमै खुसी लाग्यो। धरानदेखि नजिकै यस्तो राम्रो ठाउँ बनेको छ र सबैजना आउनुहोला।
सबैजना आउनुहोला है।
र यसलाई चाहिँ अझै बाँकी छ, यहाँ चाहिँ अझै धेरै यहाँ पर्यटकहरू तान्नुपर्छ। र यहाँ साँगुरीगढी गाउँपालिका होइन ले पनि अझै ध्यान दिनुहोला, धेरै राम्रो बनेको छ। हस्, धन्यवाद।
उहाँ चाहिँ मेरो माइला ज्वाइँ निशान इमसङ। कुङ्बा, कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदम रमाइलो।
के रहेछ यहाँ चाहिँ त्यस्तो रमाइलो
यहाँ के रहेछ भन्दा पनि हाम्रो यो अब के भन्नु हो, यो हाम्रो ऐतिहासिक के भन्नु गढी होला नि होइन यो।
ऐतिहासिक गढी?
अब त्यही भएर पनि होला विशेष गरी। अब
तपाईँले कुनै गढीहरूमा तोप देख्नु भएको थियो यतातिर पूर्वमा?
नै थिएन साथी, मेरो फर्स्ट टाइम हो।
थिएन है। है, आज तोप देख्नुभयो, अत्यन्त ऐतिहासिक ठाउँमा आइपुग्नु भयो नि त।
हजुर।
आज पारिवारिक यो रमाइलो भयो यात्रा है। Thank you. दर्शक महानुभाव, आज साँच्चै रमाइलो मुभमेन्ट भन्नुपर्छ। हामी एउटा फङ्सनमा गएर फर्किँदै गर्दाखेरि यो बाटोमा, यो मैले अस्ति पनि आएको थिएँ। यो खास गरेर चाहिँ कस्तो भने यो ठाउँमा त आइरहन्छु किनभने ऐतिहासिक स्थल हो साँगुरीगढी, जहाँ चाहिँ लिम्बूहरूको माङ्गेना यकसँग पनि जोडिन्छ भने अर्को चाहिँ नेपाल एकीकरण गर्दाखेरि यो ठाउँ चाहिँ एउटा विजयपुर गढीको एउटा शाखा गढीको रूपमा रहेको मानिन्छ र यो चाहिँ एउटा ऐतिहासिक गढी हो। र यहाँबाट चाहिँ जुन अहिले तोप अस्ति चाहिँ पुस 27 गते चाहिँ पृथ्वी जयन्तीको दिन अथवा राष्ट्रिय एकता दिवसको दिन चाहिँ यहाँनिर चाहिँ नेपाली सेनाले यहाँ तोप ल्याएर स्थापना गर्नुभएको छ, यहाँ राख्नुभएको छ जोडी तोप। र यो ठाउँबाट युद्ध गरेको इतिहास र साँगुरीगढीको बिर्सिँदै गएको नासिँदै गएको इतिहासको साँची यो ठाउँमा यसरी तोप राखेर ऐतिहासिकता अझ कायम गरिएको छ। आज पारिवारिकमा जुन ग्यादरिङ अथवा पारिवारिकमा यसरी हामी यो ठाउँमा आयौँ र अत्यन्त रमाइलो भएको छ। मेरो सबै यो टिम मेरो परिवार हो आज, र यो मेरो घर परिवारभित्रकै एउटा टिमसँग आज यसरी यहाँ आइपुगेको छु। उनीहरूकै अनुभव पनि मैले राखेँ। मेरो ज्वाइँ, मेरो बहिनी, मेरो श्रीमती, मेरो छोरी, मेरो भान्जा होइन, मेरो बुहारी सबै छौँ हामी। र यिनै विषय र प्रसङ्ग राख्दै दर्शक महानुभाव, तपाईँहरू धरान हुनुहुन्छ या त नजिक कतै हुनुहुन्छ भने साँगुरी गढीको बारेमा जान्न चाहनुहुन्छ भने तपाईँहरू आउनुहोस्। भेटटारदेखि 3 किलोमिटर पश्चिमतिर रहेको यो साँगुरीगढी पाथिभरा मन्दिरदेखि तल देखिन्छ अलिकति, र यो ठाउँमा आएर चाहिँ यहाँको इतिहासको बारेमा यहाँ उल्लेख गरेको बोर्डमा पनि पढ्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय पर्यटक।